सिमेन्ट रोपेर साल उमारिरहेको जोरसाल हालको फिदिम नगरपालिका 4मा रहेको जोरसाल बजार यही स्वरूपमा आउनलाई थुप्रै आरोह अवरोहहरू पार गरेको छ। कुनै समय जिल्लाकै सदरमुकामका रूपमा चित्रण गरिएको बजारको जग जोडी सखुवाका बिरुवासँग जोडिन्छ। अनुमान अनुसार विक्रम सम्वतको 1700तिर दुई व्यक्तिको एक समाधि स्थलमा पलाएको सालको रुख दुई हाँगामा विभाजित भयो। उक्त सालको रुख यति ठूलो थियो कि त्यसले हालको पुरा जोरसाल क्षेत्रलाई शीतलता दिएको थियो। फरक भनाइअनुसार 1940को दशकमा ती रुख काटियो। त्यसबाट सार्वजनिक हितका लागि पार्टी बनाउने तयारी अनुसार काम भयो। सालको रुख यति ठूलो थियो कि त्यसैको काठबाट भव्य पार्टी तयार भयो। सालको रुख काटेर पार्टी निर्माण गर्ने स्वामित्व हालको फिदिम 2मा बसोबास रहेका ओझा परिवारका अघिल्ला पुस्तालाई जान्छ। जानकारहरू भन्छन् 1943मा पार्टी बनेको हो। त्यो पार्टी यो मानेमा पनि ऐतिहासिक थियो कि त्यसको निर्माण एउटै सालको रुखबाट भएको थियो। पछि सोही पार्टीमा जिल्लाका सबैभन्दा ठूला मानिएका अदालत सहितका सुरक्षा निकायले आफ्नो कार्यालयको रूपमा प्रयोग गरे। तत्कालीन अवस्थामा माल अड्डा भनिने सरकारी कार्यालय विक्रम सम्वतको 2020 ताका फिदिम सारियो। सोही पार्टीमा पहिलो कक्षा सुरु भएको सुखबोध मावि जोरसाल आज पर्यन्त चलिरहेको छ। पार्टीमा विद्यालय चल्दाको व्यवस्थापन समितिमा रहेका स्थानीयले ती दिन यसरी सम्झिए।
कुन कुन स्कुल भन्नुभएको हो?
त्यो जोरसालको स्कुल।
ए, त्यति यो पार्टीबाट सुरु भएको बेलाको? सुखबोध
पत्र भएको बेला। अनि त्यो कर्मचारीलाई नदिने हुँदा 5 वर्ष गएर छोडेको मैले।
ए, समितिमा?
समितिमा।
ए, अध्यक्ष चाहिँ को थियो त्यतिखेर सम्झिनुहुन्छ?
पहिले चाहिँ अध्यक्ष थरी कान्छा थिए, अनि कृष्णराज पनि भए, रङ्गलाल भन्ने नेपाल पनि भए, त्यस्तै धेरै भए, बिर्स्यो के।
लामो समय भयो नि त। समितिमा बुवा हुँदाको साल कति सालतिर हो, केही याद छ?
20 सालदेखिको।
ए।
त्यो भएको खोल्न त 17 सालैबाट खोलेको, तर स्वीकृत भएको 20 सालमा।
कति थिए विद्यार्थी त्यतिखेर?
निकै थिए। त्यहाँ लाग्नु हुन नदिनुलाई जोड गऱ्यौँ त।
भनेको स्कुल त्यहाँ राख्नु नदिन?
नदिनलाई।
के थियो होला त्यो चाहिँ?
होइन, राजनीति भनेको नाना रूप हुन्छ नि त। त्यो हामीहरूलाई मात्रै चाहना थियो त्यहाँ।
पछि मेची राजमार्गको विस्तारसँगै मध्य पहाडी लोकमार्ग आयोजना सोही क्षेत्रबाट विस्तार हुने भयो। सोही बहानामा पार्टी लडाइयो। पहिला पार्टी भएको स्थानमा अहिले त्यसका कुनै अवशेषहरू बाँकी छैनन्। पार्टी रेखदेख सहितका कार्यका लागि तत्कालीन संरक्षकले हालको फिदिम 2मा थप जग्गा समेत व्यवस्थापन गरेका छन्। आज पर्यन्त त्यो जग्गा पार्टीकै नाममा छ।
हामीले पहल गर्दा गर्दै पनि पार्टी हाम्रो बुवाले चाहिँ पार्टी नभत्काइदिनु भन्दा भन्दै पनि त्यो पार्टी भत्काइयो र त्यो पार्टीलाई चाहिँ अहिले चाहिँ दुईपट्टिको बाटोले गर्दा त्यो पार्टी बसेको ठाउँको भग्नावशेष पनि छैन, सबै सकिएको छ। र त्यो जोरसालको र जोरसाल पार्टीको अस्तित्व चाहिँ त्यो बाटोले मेटिदियो। र अहिले चाहिँ हाम्रो बाजेले चाहिँ त्यो पार्टी संरक्षण गर्नको लागि आवश्यक पर्छ भनेर गुठीको रूपमा चाहिँ अलिकति जग्गा राखिदिनु भएको छ तपाईँको चाहिँ त्यो फिदिमको 2 नम्बर वार्डमा। त्यो जग्गा चाहिँ संरक्षण गर्नको लागि हामीले संस्था दर्ता गरेर त्यो चाहिँ पार्टीकै नाममा हामीले त्यो जग्गाको चाहिँ नाम दर्ता गराइदिएका छौँ र त्यसको चाहिँ आयस्थाहरू चाहिँ हामीले त्यो संस्थाकै नाम राखेर तपाईँको चाहिँ त्यहाँ चाहिँ खातामा पैसा राखेर जम्मा गरिदिएको छ व्यवस्था छ। त्यो पैसा हिँडेमना भएको छैन, सञ्चालनमा छ। र अब त्यो त्यसको जग्गा भएको ठाउँमा चाहिँ बाटो पुगेको थिएन। हामीले गत वर्षमा मात्रै फिदिमको 2 नम्बर वडाको वडा अध्यक्षसँग चाहिँ सहकार्य गरेर त्यो जग्गा भएको ठाउँसम्म हामीले चाहिँ गाडी जाने गरी बाटो व्यवस्था गरेका छौँ, ग्राभेल पनि गरेका छौँ अहिलेसम्ममा। र अब त्यसलाई चाहिँ कुनै व्यवस्थित रूपमा गर्नको लागि कुनै निकायसँग चाहिँ सहकार्य गरेर त्यसलाई चाहिँ सदुपयोग कसरी गर्ने भन्ने कुरामा समिति लागेको छ।
पार्टी ढालियो। पार्टी ढल्दै गर्दा फगत एउटा संरचना मात्रै ढलेको थिएन, जोरसाल नाम रहने एउटा इतिहास ढलेको थियो। हालको सुखबोध माविको प्रारम्भिक कक्षा चलेको इतिहास मेटिएको थियो। त्योभन्दा महत्त्वको विषय पार्टी जसको नेतृत्वमा बन्यो तिनको विरासत र पसिना नामेट भएको थियो। तत्कालीन नेतृत्वले पार्टीको दीर्घकालीन महत्त्व नबुझेको वा बुझेर पनि बलमिचाइ गरिएको मध्ये एक प्रश्नै छ। हाल आएर फिदिम नगरपालिकाले 3 लाख लगानी गरेर सिमेन्ट प्रयोग गरेर सालको 2 रुख बनाएको छ। हाँगा काटेर ठुटा मात्रै देखिने साल जस्तो सिमेन्टका खम्बालाई पार्टी जस्तै ढल्दै गर्दा कसले उठाउने टुङ्गो छैन।
हाम्रा सरकारका कार्यक्रम दीर्घकालीन अर्थ राख्ने भन्दा पनि हालका लागि प्रचार कमाउनेमा कति बढी केन्द्रित छन् भन्ने विषय यही कार्यबाट प्रष्ट हुन्छ। 15औं शताब्दीमा रोपेका साल, त्यसबाट एउटै रुखले बनेको ऐतिहासिक पाटी त ढालियो भने कंक्रिट र सिमेन्ट जोडेर बनेका खम्बाहरू कति दीर्घकालीन होलान्? 100 वर्ष टिक्ने सालका रुख पलाउने ठाउँमा सिमेन्टका खम्बामा पात नजोडी नहुने सल्लाह कसरी कहाँबाट प्राप्त भयो होला? यसको उत्तर सालको रुख भनेर कंक्रिटका खम्बा देखाउनेहरूसँग छ कि छैन? सिमेन्टका खम्बा रोपिएको ठाउँमा कृत्रिम आकृति नभएर सालकै बिरुवा रोपिएको भए इतिहास अझ प्रगाढ हुने थियो कि? उसै पनि राजमार्ग बीचका संरचना कति समयका लागि हुन् भन्ने उत्तर सायदै होला। सकिन्छ ऐतिहासिक धरोहरलाई सोही रूपमा रहन दिउँ, होइन भने जेमा पनि सिमेन्ट छिराएर सार्वजनिक मजाक नबनाएकै भए बेस हुने थियो।